बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनमा तपाईलाई परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको होस् र तपाईको जीवनको सबै दुर्बलतामाथि ख्रीष्टको रगतले विजयलाई तपाईलाई सम्पूर्ण रूपमा परमेश्वरको आशिषले भर्नुभएको होस्। अनि आजको दिनमा तपाई प्रार्थना गरिरहनु भएको छ, तर किन परमेश्वर मौन बस्नुभएको छ अथवा परमेश्वरले तपाईको प्रार्थनालाई किन सुन्नुभएको छैन भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी धेरैजनाको एउटै प्रश्न हो, मेरो प्रार्थनाको सुनाइ किन भएन? म यति धेरै प्रार्थना गर्छु, म यति धेरै उपवास बस्छु, म यति धेरै गरिकन परमेश्वरको आज्ञाहरूलाई पालन गर्छु, तर मेरो प्रार्थनाको सुनाइ आएन। अनि मेरो प्रिय मित्र, आजको दिनमा हामी यही विषयलाई विशेष गरिकन चर्चा गर्नेछौँ। किन परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिनु भएन? तपाईँको परमेश्वर, मेरो परमेश्वर किन मौन बस्नु भएको छ? किन उहाँ बोल्नुहुन्न? किन उहाँको आवाज आउँदैन? हामीलाई धेरैपल्ट यस्तै प्रश्नले हामीलाई सताइरहन्छ र कतिपल्ट अन्धकारले पनि काम गर्छ। अनि यो बेलामा उसले पनि हामीलाई बोल्छ, खोइ त तेरो परमेश्वरले प्रार्थना सुनेको, खोइ त तेरो जीवनमा आशिष आएको, खोइ त तँलाई शान्ति मिलेको, खोइ त तेरो जीवनमा समृद्धि आएको। शैतानले हामीलाई यस्तै यस्तै प्रश्नहरू गरिकन धेरैपल्ट चोट्याउने काम गर्छ। बाइबलले हामीलाई यसरी भन्छ, भजन सङ्ग्रह 28 अध्यायको 1 पदले भन्छ, हे परमप्रभु मेरो चट्टान, म तपाईँलाई पुकार्छु, मेरो पुकारा नसुने जस्तै नगर्नुहोस्, नत्र त तपाईँ मौन रहँदा म मृतलोकमा पर्नेहरू जस्तै हुनेछु। आमेन। परमप्रभुको वचनमा जब यहाँनिर दाउदले भजनलाई बोल्नु भएको छ, लेख्नु भएको छ, यहाँनिर दाउदले पनि थाहा गरेको एउटा कुरा चाहिँ परमप्रभु मौन बस्नुहुन्छ, परमेश्वरको आवाज सुनिँदैन। दाउद कराउनुहुन्छ, चिच्याउनुहुन्छ, आफ्नो आपदमा परमेश्वरलाई पुकारा गर्नुहुन्छ, तर परमेश्वर बोल्नुहुन्न। अनि धेरैपल्ट दाउदले बोलेका यो धेरैवटा हामी घटनाहरूलाई देख्न पाउँदछौँ। अनि दाउदले भन्नुहुन्छ, यदि तपाईँ बोल्नु भएन भने म मृतलोकमा पर्नेहरू जस्तै हुनेछु भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ नि मेरो प्रिय मित्र, जब प्रभुको आवाज आउँदैन, जबसम्म प्रभुको आवाज आउँदैन, तपाईँ र मेरो जीवनमा समृद्धि, तपाईँ र मेरो जीवनमा छुटकारा, तपाईँ र मेरो जीवनमा चङ्गाई धेरैपल्ट नआउन सक्छ। अनि म आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, दाउदले त मौनताको अनुभव गरे भने तपाईँ र मेरो जीवनमा नि त मौनता आउन सक्छ। अब हामीले दाउदको जीवनलाई हेरौँ कि दाउदको जीवनमा आशिष आएन, कि दाउदको प्रार्थना परमेश्वरले सुन्नु भएन। हामीलाई थाहा गरेका छौँ, दाउदलाई परमप्रभुले भन्नुभयो, यिनी त मेरा हृदयका मानिसहरू हुन्। त्यसकारण मेरो प्रिय मित्र, दाउदको प्रार्थना सुन्नुभयो भनेदेखि यो मौनतामा तपाईँ पनि ढुक्क भएर बस्नुहोस्, परमप्रभुलाई पुकारा गर्नुहोस्, परमेश्वरसँग बोल्न थाल्नुहोस्, परमप्रभुसँग प्रार्थना गर्नुहोस्, उहाँले तपाईँलाई अवश्य नै आशिष दिनुहुनेछ। अनि किन मौनता भयो होला त भन्ने कुराको चाहिँ आज हामी प्रश्न गर्नेछौँ। किन परमेश्वर हामीसँग बोल्नु भएन, किन उहाँको आवाज आएन, किन हाम्रो प्रार्थना सुन्नेन त भन्दै गर्दा मौनता एउटा परीक्षा हुन सक्छ भन्ने विषयलाई हामीले विचार गर्नुपर्छ। आज परमप्रभु मौन बस्नुभएको छ भने यो तपाईँको निम्ति एउटा परीक्षा हुन सक्छ। परमेश्वरले तपाईँको हृदयलाई जाँच गर्दै गरेको हुन सक्नुहुन्छ कि तपाईँ कतिसम्म उहाँलाई पुकार्नु गर्नुहुन्छ, कुन अवस्थासम्म उहाँलाई तपाईँ खोजिरहनुहुन्छ। किनभने तुरुन्तै दिँदै गर्दा पाउनेले त सबैले आदर गरिहाल्छ, सबैले प्रशंसा गरिहाल्छ, तर नपाउँदै गर्दा त्यो व्यक्तिले के गर्छ, परमप्रभु त्यो हेरिरहनु भएको सक्नुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँले पाउनु भएको छैन, परमप्रभुको आवाज तपाईँसँग आएको छैन, तपाईँको प्रार्थना गरेको धेरै भयो, तपाईँले यो कुरालाई थाहा नै गर्नुहुन्न कि प्रभुले मेरो प्रार्थनालाई सुन्नुभयो उत्तर पाएँ भने जस्तो लाग्दैन भने एउटा कुरालाई याद गर्नुहोस्, कतै परमेश्वरले तपाईँलाई परीक्षा पो गर्दै हुनुहुन्छ कि तपाईँ स्थिर बस्नुहोस्, परमेश्वरको राज्यमा अगाडि बढ्नुहोस्। याकुबको पुस्तक 1 अध्याय जसको 3 भन्छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ भनेर भन्नुहुन्छ। आजको दिन परमेश्वर तपाईँसँग विश्वासको जाँच गर्दै हुनुहुन्छ, परमेश्वर तपाईँलाई जाँच्दै हुनुहुन्छ। किन त भन्दा यो छोरा अनि यो छोरी कति धैर्य धारण गर्न सक्छ, मैले यसको प्रार्थना सुनेर उत्तर नदिँदै गर्दा यिनीहरू कति मलाई विश्वास गर्न सक्छन्। किनभने तपाईँको प्रार्थना पनि त त्यस्तै होला। हामीलाई थाहा छ नि, साइकल किन्नु र बाइक किन्नु अनि कार किन्नु एउटै मूल्यले आउँदैन। साइकल थोरै पैसाले आउँछ, बाइक त्योभन्दा अलिक बढी मूल्य लाग्छ, कार अझै त्योभन्दा बढी मूल्यवान हुन्छ। त्यसै गरी नै तपाईँको प्रार्थनाको उत्तर कति मूल्यवान छ, त्यसले पनि हाम्रो जीवनमा धेरैपल्ट फरक पार्छ। त्यसकारण आजको दिन हामीले याद गर्नुपर्ने कुरा चाहिँ कतिपल्ट हाम्रो परमेश्वरले परीक्षा पनि लिनुहुन्छ। किनभने जब परमेश्वर मौन बस्नुहुन्छ अनि यसले हामीलाई धैर्य, निष्ठा र भरोसाको जाँच गर्नुहुन्छ। यो मेरो छोरा मप्रति कति धैर्यवान छ, यो मेरो छोराछोरी मप्रति कति निष्ठावान छ, यो मेरो छोराछोरी मलाई कतिको भरोसा गर्छ, यो पनि तपाईँको एउटा जाँच हुन सक्छ। र दोस्रो कुरा, परमेश्वरको मौनता मार्गनिर्देशन पनि हुन सक्छ मेरो प्रिय मित्र। जब परमेश्वर बोल्नुहुन्न भने तपाईँको निम्ति एउटा बाटो पनि परमप्रभुले बनाउँदै गरेको हुन सक्नुहुन्छ। हितोपदेशको पुस्तक 3 अध्याय जसको 5 र 6 मा यसरी लेखेको छ। यो खण्डलाई हामी पढ्नेछौँ अनि यसबाट आशिष पाउनेछौँ। यहाँ भन्नुहुन्छ हितोपदेश 3 अध्याय 5 र 6, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याइदिनुहुन्छ भनेर लेखेको छ। अनि आजको दिनमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ तपाईँको बीचमा मौनता छ। परमेश्वरसँग तपाईँको बातचित हुँदै गर्दा परमप्रभु तपाईँसँग बोल्नुहुन्न भने हामीले एउटा कुरा जान्नुपर्छ। हितोपदेश 3 को 5 र 6 ले भने जस्तै गरी तपाईँको मार्ग परमप्रभुले सोझो तुल्याउँदै गर्नुभएको हुनसक्छ। परमेश्वरले तपाईँको मार्गलाई देखाउँदै गर्नुभएको हुनसक्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ परमप्रभुमा हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भनेदेखि तपाईँ हरेस नखानुहोस्। हामीलाई सही बाटो लैजान परमेश्वरले हाम्रो योजना, आफ्नो योजना तपाईँ र मेरो बीचमा तयार गर्दै हुन सक्नुहुन्छ। तेस्रो कुरा, हाम्रो पापको कारणले पनि धेरैपल्ट हाम्रो प्रार्थनाको उत्तर रोकिएको हुनसक्छ। तपाईँले आफूले आफूलाई जाँचेर हेर्नुहोस् एकचोटि मेरो प्रिय मित्र, के तपाईँले कुनै त्यस्तो गल्ती त गर्नुभएको छैन जसले परमेश्वरको हृदयलाई दुखाएको छ? परमेश्वरको विधि, परमेश्वरको व्यवस्था र परमेश्वरको आज्ञाभन्दा कतै तपाईँ बाहिर जानुभएको त छैन? एकचोटि आफूले आफूलाई जाँचेर हेर्नुहोला, किनभने यदि हामी पापमा जिउँछौँ भने यसले तपाईँ र मलाई नाश गर्छ, यसले हाम्रो प्रार्थनाको उत्तर ल्याउँदैन अनि यसले चाहिँ रोकावट ल्याउँछ। किनभने यशायाहको पुस्तक 59 अध्याय जसको 2 पदले भन्छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्, तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन भनेर लेखेको छ। जब यदि हामीले पाप गर्छौँ भनेदेखि पनि त्यसले हामीलाई परमेश्वरदेखि अलग गर्छ एउटा कुरा। दोस्रो कुरा, पापले हाम्रो र परमेश्वर बिचमा चाहिँ एउटा रोक्ने काम, छेक्ने काम गर्दछ र पापले हाम्रो र परमेश्वरको बिचको वार्तालापलाई पूर्ण रूपमा रोकिदिन्छ र हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्न भनेर लेख्नुभएको छ। त्यसकारण आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने कुरा, कतै हामी पापमा पो जिउँदैछौँ कि, अशुद्ध जीवन हामी कतै जिउँदैछौँ कि, रिस र क्रोधमा हामी जिउँदैछौँ कि, घमण्ड हामी गर्दैछौँ कि, अहङ्कार भएर मै हुँ भन्ने कुरा हामी गर्दैछौँ कि, विभिन्न प्रकारको अनैतिक काम, व्यभिचार र अशुद्धतामा पो जिउँदैछौँ कि, एकचोटि आफूले आफूलाई विचार गर्नुहोस्। हामीले आफ्नो मनलाई शुद्ध पार्नुपर्छ र परमेश्वरको नजिक जानुपर्छ। जब हामी आफ्नो मनलाई शुद्ध पार्छौँ, परमेश्वरको नजिकमा जान्छौँ, उहाँले तपाईँ र मलाई विजय दिनुहुन्छ र उहाँले हाम्रो प्रार्थनालाई सुनिकन हाम्रो उत्तर पनि ल्याउनुहुनेछ। त्यसकारण हामीले थाहा गर्नुपर्ने महत्त्वपूर्ण कुरा, हामीले तीनवटा कुरा हेऱ्यौँ। मौनता एउटा परीक्षा हुनसक्छ, मौनता परमेश्वर तपाईँको लागि मार्गनिर्देशन अथवा मार्ग तयार पार्दै गरेको हुनसक्छ, अनि मौनता चाहिँ अर्को कुरा चाहिँ तपाईँ र मेरो जीवनको पाप पनि हुनसक्छ। त्यसकारण हामीले तीनवटा कुरालाई जाँचौँ अनि हेरौँ। हामी चौथो कुरालाई हेर्नेछौँ। अनि चौथो कुरा हेर्नुभन्दा अगाडि तपाईँ यो च्यानललाई हेर्दै हुनुहुन्छ र तपाईँ नयाँ हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि एक लाइक, एक सेयर अनि एक कमेन्ट गरिदिनु होला, जसले गर्दै गर्दा फेरि पनि आउँदा दिनहरूमा तपाईँहरू अझै असलसँग जोडिन सक्नुहुनेछ र तपाईँले गरेको सेयरले अरू धेरै मानिसको जीवनमा नै आशिष गर्नेछ। अनि चौथो कुरा चाहिँ हामी हेर्नेछौँ, परमेश्वरले उत्तम समय कुरिरहनु भएको हुनसक्छ है। तपाईँ प्रार्थना खोजिरहनु भएको छ, परमेश्वरबाट आशिष खोजिरहनु भएको छ, तर परमेश्वर एउटा समयलाई कुर्नु भएको हुनसक्छ। तपाईँको जीवनको निम्ति उत्तम समय अनि त्यो कार्य पुरा हुनको निम्ति ठिक उत्तम समय परमेश्वर कुरिरहनु भएको हुनसक्छ। त्यसकारण आजको दिनमा तपाईँलाई उपदेशकको पुस्तक 3 अध्यायको 11 पद पढ्नलाई अनुरोध गरेँ। यहाँ यसरी लेखिएको छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ, उहाँले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरको आदिदेखि अन्तसम्म के गर्नुपर्नेछ त्यसको गहिराईलाई बुझ्न सक्दैनन् भनेर लेखेको छ। भन्नुको अर्थ हरेक कुरालाई बनाउने ठिक समय छ, सुन्दर बनाउने एउटा समय छ अनि परमेश्वरले चाहिँ हरेक कुरालाई समयमा गर्नुहुन्छ अनि परमेश्वर त्यो समयको पर्खाइमा हुन सक्नुहुन्छ। तर हामीलाई लाग्छ ढिलो भयो, हामीलाई लाग्छ बिग्रियो, हामीलाई भन्छ लाग्छ मिलेन, तर मेरो प्रिय मित्र, परमेश्वर तपाईँको लागि मिलाउनलाई, परमेश्वर तपाईँलाई तयार गर्नलाई कुरिरहनु भएको हुनसक्छ। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, जब त सही समय आउँछ परमेश्वरले तपाईँलाई उत्तर दिनुहुन्छ। जब तपाईँको जीवनको निम्ति त्यो अपरिहार्य हुन्छ परमेश्वरले तपाईँलाई त्यस समय ती सबै कुरा पुरा गर्नुहुन्छ, किनभने उहाँले मेरो जीवनमा गर्नुभएको छ र म यो समयको बाटो भएर गएको छु। मेरो जीवनमा परमेश्वरले त्यो गवाहीलाई खडा गर्नुभएको छ कि परमेश्वरले जे गर्नुहुन्छ त्यो चाहिँ एकदम ठिक समय, न अगाडि न पछाडि, एकदम राइट समयमा परमेश्वरले काम गर्नुहुन्छ, किनभने उहाँले मेरो जीवनमा पनि गर्नुभएको छ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु कि कुनै समय परमेश्वरले कुरिरहनु भएको छ, तपाईँ पनि त्यो समयलाई कुर्नुहोस् र परमेश्वरसँग नजिक हुनुहोस्, परमेश्वरदेखि टाढा नजानुहोस्। पाँचौँ कुरा, हामीले सही ढङ्गले प्रार्थना गर्न नसकेको अथवा हामीले प्रार्थना नगरेको पनि हुनसक्छ। हामी प्रभुसँग माग्दैछौँ तर त्यो चाहिँ ठिक नभएको हुन सक्दछ, जसलाई याकूबको पुस्तक 4 अध्यायको 3 भन्छ, तिमीहरू माग्छौ पाउँदैनौ किनकि तिमीहरू आफ्नै अभिलाषाहरू पुरा गर्न बेठिकसँग माग्छौ भनिकन परमप्रभु बोल्नुहुन्छ। भन्नुको अर्थ हामीले माग्न त मागेका छौँ, तर ठिक कुरा नमागेका हुन सक्छौँ, ठिक शैलीमा नमागेका हुन सक्छौँ। त्यसले तपाईँको फाइदा गर्ने तर धेरै व्यक्तिको हानि गर्ने हुनसक्छ। अनि परमप्रभुको राज्य बाटोमा तपाईँले एउटै कुरा याद गर्नुपर्ने, हाम्रो परमेश्वर चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ, उहाँ सत्य परमेश्वर हुनुहुन्छ। अनि उहाँले जुन काम गर्नुहुन्छ संसारमा कसैले पनि उहाँले चाहिँ तलमाथि गर्नुहुन्न। उहाँले जे पनि गर्नुहुन्छ त्यसद्वारा परमप्रभुको महिमा र व्यवस्था पुरा पनि हुनुपर्दछ। त्यसकारण हामी नम्रतामा भएर परमेश्वरको इच्छाअनुसार माग्नुपर्छ। जब तपाईँ नम्र भएर परमेश्वरको इच्छाअनुसार माग्नुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थनालाई सुनिकन उत्तर दिनुहुन्छ। बाइबलले हामीलाई यही नै बताएको हामी पाउँदछौँ। अब अन्तमा तपाईँले जान्नुपर्ने कुरा, परमेश्वरसँग नजिक हुनुहोस्, परमेश्वरको अनुग्रहमा जानुहोस्, परमेश्वरको भरोसा गर्नुहोस् र उहाँलाई विश्वास गरिकन अगाडि बढ्नुहोस्। किनभने जहाँ भरोसा आउँछ, जहाँ नम्रता आउँछ, जहाँ नजिकपनका कुरा आउँछ, त्यसले साँच्चै नै सबै कुरामाथि विजय ल्याउँछ अनि त्यसले चाहिँ सबै कुरामाथि परमेश्वरको अधिकारलाई जनाउँदछ। त्यसकारण प्रार्थना तपाईँको जीवनको निम्ति एउटा आशिष हो। प्रार्थना तपाईँको जीवनको निम्ति एउटा हतियार हो। प्रार्थना तपाईँको जीवनको निम्ति परमेश्वरसँगको संवाद हो। यसलाई दिन प्रतिदिन गर्दै जानुहोस्, नथाक्नुहोस्, निरन्तरतालाई बढाउनुहोस्। र अन्तमा तपाईँलाई भन्नुपर्दै गर्दा प्रार्थना तपाईँले अगाडि बढाउनको लागि विश्वासमा अडिग हुनुपर्छ, धैर्य धारण गर्नुपर्छ, पापबाट टाढा रहनुपर्छ र परमेश्वरको इच्छा अनुसार चल्नु अथवा परमेश्वरको इच्छालाई तपाईँले माग्नुपर्छ। जब तपाईँ यसरी जिउनुहुन्छ, साँच्चै नै तपाईँको जीवनमा प्रार्थनाको उत्तर आउनेछ र तपाईँ आशिष हुनुहुनेछ। भजन सङ्ग्रह 40:1 भन्छ, मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारालाई सुन्नुभयो। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो परमेश्वरको वचनमा लेखेको अनि परमेश्वरले नै बोल्नुभएको। परमेश्वरले कहिले पनि छोड्नुहुन्न। उहाँको महानता, उहाँको योजना हो। उहाँले तपाईँको निम्ति ठिक समयमा सबै कुरालाई पुरा गर्नुहुन्छ। धैर्य धर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, परमप्रभुमा भरोसा गर्नुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुराले बिथोलेको छ, धेरैवटा कुराले गाह्रो बनाउँछ, तर तपाईँ येशूको रगतले हामीलाई सबै कुरामाथि विजय दिनुभयो, तपाईँलाई धन्यवाद। हामी धेरै मानिसको प्रार्थनाको उत्तर आएन होला प्रभु, त्यसकारण हामी निराश छौँ, दुर्बल छौँ। अनि आजको दिन यी हरेक व्यक्तिको निम्ति त्यो आशिषलाई घोषणा गर्छु, त्यो शक्तिशाली अभिषेकलाई घोषणा गर्छु। यस प्रार्थना बावजुद तुरुन्तै पछि प्रभु तपाईँले उहाँहरूको जीवनमा उत्तरलाई ल्याउनुहोस्, तपाईँले शक्तिशाली आशिष गर्नुहोस्, किनभने तपाईँको वचन र तपाईँको प्रतिज्ञाले बोल्नु भएको छ, म तेरो ओठ र हातद्वारा भएर काम गर्छु। अनि आजको दिन त्यही शक्तिलाई दाबी गरिकन प्रभु यहाँनिर उपस्थित हुने हर एकको जीवनमा त्यो आशिषलाई गर्नुहोस् र उहाँहरूलाई समृद्ध अनि शक्तिशाली तुल्याउनुहोस्। बिमारमा हुँदै गरेको, अभावमा हुँदै गरेको, ऋणमा हुँदै गरेको, पिरमा हुँदै गरेको, डिप्रेसनमा हुँदै गरेको, दुर्बलतामा हुँदै गरेको, दुर्व्यसनमा हुँदै गरेको जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरू हरेकलाई तपाईँले स्वतन्त्र पार्नुहोस् र आफ्नो महिमाद्वारा प्रभु तपाईँको आशिषलाई प्रकट गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै नाउँको बढाइ अनि तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, त्यसकारण उहाँको उपस्थिति सबैभन्दा महान हो। अनि जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँनिर कुनै पनि कुराको अभाव हुँदैन। त्यसकारण मेरो प्रिय मित्र, म हजुरलाई यो घडी अनुरोध गर्न चाहे, तपाईँको जीवनमा तपाईँको प्रार्थनालाई अझै बलियो बनाएर अगाडि बढ्दै जानुहोस्, परमेश्वरले तपाईँलाई उत्तर दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। हाम्रो लागि प्रार्थना गर्नुभयो तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी हाम्रो पाहुना घरको निम्ति, बेथेल भवन मर्मतको निम्ति, हामीले बेथेलमा भएका सम्पूर्ण सेवकाईहरूको निम्ति अनि मेरो व्यक्तिगत जीवनको निम्ति अनि सम्पूर्ण हिस्सामा परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन तपाईँले प्रार्थना गरिदिनु होला। साथै तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा तपाईँले ती प्रार्थनाका विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा अनि आराधना हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरले तपाईँलाई ठुलो आशिष, अनुग्रह र कृपा दिनुभएको होस् र तपाईँको प्रार्थनाको उत्तर छिटोभन्दा छिटो आए परमेश्वरले तपाईँलाई आशिष तुल्याउनु भएको होस्।